नमस्कार, संघर्षका कथाको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी संघर्षका कथाहरू खोज्ने क्रममा भेरी नगरपालिका 2 निवासी उहाँ जो भेरी नगरपालिका 2 मा जन्मिएर आफ्नो सङ्घर्षको यात्रालाई निरन्तरता दिने क्रममा हाल शिवालय गाउँपालिका कालिका आधारभूत विद्यालयको प्रधानाध्यापकको रूपमा हुनुहुन्छ र उहाँसँग हामी आजको उहाँको सङ्घर्ष, भावी जीवन र उहाँको उद्देश्यका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजका हाम्रा अतिथि भेरी नगरपालिका 2 का विमल शाह यतिखेर हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ र उहाँसँग अब हामी उहाँका जीवनका सङ्घर्षका विषयमा कुराकानी गर्दैछौँ। तपाईँले हामीलाई कार्यक्रम संघर्षका कथा यो हाम्रो फेसबुक च्यानल, युट्युब र टिकटक मार्फत यति बेला हेरिरहनु भएको छ र हामी प्रत्यक्ष रूपमा लाइभ प्रसारणमा पनि हामी यहाँसँग जोडिएका छौँ र आजका हाम्रा अतिथिलाई हामी स्वागत गर्छौँ। स्वागत छ विमलजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज स्कुलकै काममा व्यस्त छु। स्कुलमा पढाउने, विद्यालयतिरै व्यस्त छु।
विद्यालयको काममा। अनि भेरी नगरपालिका 2 मैले भने तपाईँको जन्मभूमि, त्यति बेला तपाईँ जन्मिएपछिको बाल्यकालको जीवनलाई अलिकति सम्झिँदा कस्तो थियो, त्यो अवस्था के थियो, तपाईँको पारिवारिक अवस्था के थियो होइन, यही कुराबाट सुरु गरौँ न। हिजो बाल्यकालको तपाईँको जिन्दगी कसरी बित्यो र हामी यही कुरामा केन्द्रित रहेर छलफल गर्छौँ तपाईँसँग।
मेरो बाल्यकाल त खासै सुखद रहेन होइन। अब धेरै अब सम्पन्नशाली परिवार नभएको कारणले अब त्यति राम्रोसँग चाहिँ हामीले भनेअनुसारको चाहिँ बाल्यकाल हामीले सुख अथवा अरू कुनै चिजहरूलाई हामीले त्यति राम्रोसँग उपभोग गर्न पाएनौँ र त्यसरी नै हाम्रो बाल्यकाल चाहिँ मेरो शङ्कर बाबु माविमा चाहिँ पढ्दै एक कक्षादेखि मैले त्यहीँ पढेँ, बाहुनथानामा पढेँ।
हजुर। बाहुनथानामा।
त्यस पछाडि 10 कक्षासम्म मैले त्यहाँ अध्ययन गरेँ र त्यो यसरी नै बित्यो मेरो बाल्यकाल। खासै त्यति सुखद चाहिँ होइन।
हजुर। अनि विमलजी, हिजो बाल्यकालमा तपाईँ अध्ययन गर्दै गर्दा तपाईँको उद्देश्य अहिले आएर शिक्षक बन्छु भन्ने सोच्नु भएको थियो कहिले यस्तो?
मेरो थिएन त्यस्तो उद्देश्य, मेरो चाहिँ शिक्षक बन्छु भन्ने उद्देश्य चाहिँ थिएन होइन। तर समय परिस्थितिले मलाई अहिले चाहिँ शिक्षक बनायो।
बनायो। त्यति बेला पारिवारिक रूपमा सपोर्ट तपाईँले चाहिँ बाबु छोरा तैँले यस्तो गर्नुपर्छ भन्ने होइन, समाजले चाहिँ तपाईँलाई कुन दृष्टिकोणमा हेर्थ्यो, कस्तो हुन्थ्यो त्यतिखेर तपाईँले अलिकति सम्झिँदा ती दिनहरूलाई, तपाईँको आमा बुवाबाट पाउनुपर्ने साथ, सहयोग, हौसला होइन?
मेरो त अब मम्मी त अब पढेको हुनुहुन्न होइन, बुवाले चाहिँ 10 कक्षासम्म पढ्नुभयो।
हजुर।
तर अब त्यस्तो वातावरण थिएन, सिक्नुपर्छ, अब केही कुराहरू सिक्नुपर्छ र पछि चाहिँ काम लाग्छ, हामीले अध्ययन चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने त्यस्तो वातावरण चाहिँ हामीलाई अब त्यस्तो ऊ पनि थिएन होइन। तर मलाई चाहिँ विशेष गरी अब मेरो मामाहरूले चाहिँ पढाउनु भएको हो।
ए, अनि त्यो बाहुन थानामा तपाईँले चाहिँ सङ्घर्ष गरेर चाहिँ कक्षा 10 सम्म पढ्नुभयो होइन, कस्तो हुन्थ्यो त्यतिखेर तपाईँले कापी कलम किताब होइन पाउनलाई असहजता अथवा तपाईँको पारिवारिक स्थितिले त्यो दिन्थ्यो, साथ दिन्थ्यो?
मेरो मामा चाहिँ हजुर त्यति अब कापी कलमको लागि त खासै त्यति अप्ठ्यारो त हुँदैन थियो होइन। अब मामाहरू भइसिन्थ्यो, उहाँहरूले चाहिँ मलाई त्यो पढाइमा चाहिँ सहयोग गर्छिन्थ्यो उहाँहरूले। अनि उहाँहरूकै मार्गदर्शन होला अब मैले, नत्र मेरो पढाइ खासै हुन्थेन। अनुसार बिस्तारै बिस्तारै
ब्याचलर चाहिँ कस्तो चल्यो तपाईँको जिन्दगीमा यसो सम्झिँदा?
ब्याचलरमा चाहिँ कस्तो भयो भने अब हामीले यहाँबाट त्रिभुवनबाट हामी साइन्सको फर्स्ट ब्याच हो म चाहिँ होइन। साइन्स यहाँ पढ्यो, त्यस पछाडि एट साइन्स पढ्यो।
एट साइन्ससम्म नै पढ्नुभयो?
त्यस पछाडि चाहिँ हामी अब यहाँ कतै थिएन त्यति बेला, खोला गाउँ मात्रै थियो। खोला गाउँ हामीले त्यति जाने त्यति इच्छा भएन। म चाहिँ नेपालमा पढ्न जाने भनेर यहाँबाट चाहिँ गएँ। तर साथीसँगै छिन्चुबाट चाहिँ सुर्खेत गइयो र शिक्षा क्याम्पसमा चाहिँ 79 सालमा, 79 होइन सरी, यो 69 सालमा चाहिँ हामी कार्तिकको महिना गएका थियौँ हामी।
69 सालमा, हजुर।
त्यसपछि मैले ब्याचलर चाहिँ त्यहीँ जोइन गरेँ।
हजुर।
त्यस पछाडि अब घरको आर्थिक स्थिति अलिक कमजोर भएको कारणले मैले चाहिँ सुरुमा त्यहाँ सिस्ने पुस्तक पसल भन्ने एउटा पसलमा चाहिँ मैले निरन्तर 4-5 वर्ष जति काम गरेँ।
ए, काम गरेर पढ्दै काम गर्दै गयो।
पढ्दै काम गर्दै गरेँ। त्यस पछाडि अब ब्याचलर भ्याइयो, अब के गर्ने भन्ने भयो। फेरि त्यस पछाडि पनि खाली भयो। खाली भइसकेपछि फेरि भेरी ज्ञानोदय क्याम्पसबाट मैले पोलिटिकल साइन्स र सोसियोलोजी चाहिँ फेरि ब्याचलर त्यो यहाँ पढेँ।
ए। अनि त्यसरी अध्ययन गर्दै गर्दा विमलजी, तपाईँलाई शिक्षक हुनुपर्छ भन्ने प्रेरणा तपाईँलाई कसले दियो? कहाँबाट तपाईँ चाहिँ प्राविमा नाम निकालेर यसरी चाहिँ जाजरकोटलाई सेवा गर्ने अहिले चाहिँ हिजो अध्ययन गर्दा र आज अध्यापन गर्दाखेरिको परिस्थितिमा पुग्नुभयो?
त्यसमा खासै उद्देश्य चाहिँ होइन, भन्नुपर्दा मेरो उद्देश्य चाहिँ फरक हो। म किनभने ब्याचलर पढ्दै काम गर्दै गर्दाखेरि चाहिँ म चाहिँ एउटा पुस्तक पसलमा लागेको हुनाले मेरो सोच चाहिँ बिजनेसतिर गइसकेको थियो, तर पनि कमाउनु पर्छ भन्ने सोचतिर गइसकेको थियो।
ए, कमाउनु पर्छ भन्ने सोच थियो।
तर लोकसेवातिर चाहिँ बढी हाबी त्यति बेला अब ट्रेन्ड नै चलेको थियो क्या लोकसेवाको। लोकसेवा चाहिँ पढ्ने भनेर अब अरू तयारी अब एजुकेसन साइन्सले त्यति सपोर्ट गरेन। फेरि ब्याचलर यताबाट पोलिटिकल साइन्सबाट गर्दा अलिक केही सपोर्ट हुन्छ कि भनेर फेरि यता पढ्यो। अनि पढ्दा पढ्दै बिचमा कोरोना भयो होइन।
ए
कोरोना भइसकेपछि अरू चाहिँ ऊहरू केही भएन त्यस्तो खासै, त्यसमा खाली भयो। फेरि अब त्यस पछाडिका दिनहरू अब त्यस्तै बित्दै गयो। शिक्षक सेवा खोल्यो, अब यो पनि दिनुहुन्छ भन्ने भयो। त्यसो भए दिइसकेपछि चाहिँ अब नाम आयो। खासै एकदम दह्रो तयारी त्यस्तो गरेर चाहिँ
समयले यो तपाईँले चाहिँ अहिले शिक्षक बनायो, बन्नुभयो होइन, तर हिजो तपाईँले पढाउँदै गर्दाखेरिको शिक्षा र आज तपाईँले हिजो तपाईँले आफूले पढेको शिक्षा र आज तपाईँले अन्य बालबालिकालाई पढाउँदै गर्दाखेरिको शिक्षाको शैक्षिक अवस्थाको चाहिँ भिन्नता कतिको देख्नुहुन्छ? हिजोभन्दा आजको फरक चाहिँ यसो दुई चारवटा कुरा सम्झिँदा के देख्नु भएको छ खास?
फरक त स्कुलहरूमा खासै फरक छैन अहिले पनि होइन।
होइन, हिजो तपाईँको चकले लेखेर होइन डस्टर हुन्थ्यो, अहिले व्हाइट बोर्डमा चाहिँ लेख्ने, यी समय अनुकूलका चाहिँ फरक त जुन हुने नै भयो विमलजी।
अब
तर अबको शिक्षामा तपाईँले देखेको चाहिँ चुनौती के छ, के भइदिएपछि हुन्थ्यो होला, अथवा तपाईँको बालबालिकाले अब तपाईँ सही शिक्षा पाउनलाई के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब यसको लागि त सबभन्दा चाहिँ शिक्षा नीति चाहिँ राम्रो हुनुपर्छ होइन। शिक्षा पनि हाम्रो चाहिँ यो अहिलेको जस्तो शिक्षाले हामीलाई काम दिँदैन होइन। यो शिक्षा नीतिहरू परिवर्तन गर्नु पर्यो। शिक्षालाई चाहिँ व्यावसायिक रूपमा व्यावसायिक शिक्षाहरू बनाउनु पर्यो होइन। बच्चाहरूले पनि अहिलेदेखि सानैदेखि पनि पढ्दै कमाउँदै भन्ने यस्तो कुराहरू आइरहेछ, तर यस्तो कुराहरू चाहिँ हामीले जताततै लागू गर्न सक्यो भने सुधार गर्न सकिन्छ, नत्र उही घोकन्ते शिक्षा हो। पहिले पनि त्यही थियो होइन, अहिले पनि त्यही छ। त्यो एउटा अब बोर्ड फेरियो भन्दैमा शिक्षा पद्धति नै फेरियो भन्न सकिन्न।
एउटा तपाईँ आफै पनि प्रधानाध्यापक हुनुहुन्छ विमलजी, चुनौती चाहिँ के हो त?
हजुर।
अब एउटा प्रधानाध्यापकलाई राज्यले गर्नुपर्ने दिनुपर्ने सुविधा होइन, के भइदिए अलिकति चाहिँ सही तरिकाले पढाउन सक्थ्यौँ होला जस्तो लाग्छ। आफू प्रधानाध्यापक भइसकेपछि तपाईँलाई आफ्नो भित्र के महसुस हुन्छ हिजो आज?
अनि यस्तो हो, हामीलाई चाहिँ अब समयअनुसार चाहिँ हामीलाई पाठ्यक्रम अनुसार चाहिँ हामीलाई ट्रेन चाहिँ गराइराख्नुपर्छ होइन। कम्तीमा पनि पाठ्यक्रमप्रति विज्ञ त हुनुपर्छ हामीले होइन। म प्रधानाध्यापक हुँदै गर्दा जस्तै मलाई पनि राज्यले हेर्ने दृष्टिकोण फरक छ। अब 30-40 वर्ष अगाडिको अब मैले प्रधानाध्यापक भए बापत पाउने त 200 रुपियाँ छ अहिले पनि होइन, त्योभन्दा माथि त छैन। अनि अब त्यसको लागि चाहिँ सेवा सुविधाहरू हामीले चाहिँ अलि दिनुपर्छ, राज्यले हेर्नुपर्छ त्यो विषयमा होइन। अनि र सँगसँगै शिक्षालाई कसरी गुणस्तर गर्ने र हामीले शिक्षालाई चाहिँ कसरी विश्वसँग प्रतिस्पर्धा गराउने खालको एउटा ट्रेन्ड नै त्यस्तो विकास चाहिँ गराउनुपर्छ जस्तो लाग्छ मलाई होइन। चुनौती त अब शिक्षा क्षेत्रमा धेरै छन् होइन। अब हामीले सकभर अब शिक्षा क्षेत्रलाई सबभन्दा राजनीतिको हिसाबले टाढा राख्नुपर्छ होइन। हामीले बिल्कुल शिक्षा विद्यालय हाताभित्र चाहिँ हामीले राजनीति क्रियाकलापहरू कुनै पनि संलग्न हुन दिनुहुन्न। हामीले जति सक्यो हामीले यो विद्यार्थीहरूलाई कन्सेप्ट बनाउनु पऱ्यो कि हामीले पनि कुनै सिप चाहिँ सिपयुक्त शिक्षा कसरी सिक्न सक्छौँ त्यो मार्फत चाहिँ शिक्षालाई परिवर्तन गर्न सकिने हो। नत्र अब यही ट्रेन्ड हो भने त यही घोकन्ते शिक्षा हुने हो, परिवर्तन खासै हुने होइन होइन।
विमलजी, यो शिक्षाको चुनौतीका विषयमा केन्द्रित रह्यौँ। तपाईँको जीवनको सङ्घर्षले अहिले शिक्षक बनाएर यो ठाउँमा पुगाएको छ। अब योभन्दा माथि विमललाई कहाँसम्म पुग्छु होला जस्तो लाग्छ तपाईँले?
होइन, योभन्दा
शैक्षिक क्षेत्रमा नै लाग्ने उद्देश्य छ कि तपाईँको, होइन? निजामतीतिर जान पाए हुन्थ्यो होला। अहिले त कतिपय शिक्षकहरूले चाहिँ आफ्नो जो शिक्षक क्षेत्रलाई चाहिँ चेन्ज गरेर अहिले निजामतीको तयारी गरेर अब तपाईँको के हुन्छ भने माध्यमिक तहको एउटा शिक्षक तल चाहिँ भन्नाले निजामतीको एउटा चाहिँ खरिदारको तहलाई खानलाई आउँछ। तपाईँको कन्सेप्ट चाहिँ के छ? अब यो उच्च मावि अथवा माध्यमिक तहको स्थायी शिक्षक बन्न पाए हुन्थ्यो, अथवा चाहिँ अहिले आफ्नो जिन्दगीलाई सङ्घर्षको यात्रालाई तपाईँको जो यो यात्रालाई निजामतीतिर होइन, यो शिक्षक बनेर त बेकारै रहेछ, म चाहिँ निजामती गएर सेवा गर्छु भन्ने लाग्छ कि कस्तो लाग्छ खास?
मलाई माथिल्लो तह जाने रुचि चाहिँ छैन होइन, किनभने अब शिक्षा क्षेत्रमा जे भोग्नु परेको छ त्यो चाहिँ मैले भोगिराखेकै छु होइन। अब खासै यही ठाउँमा बसेर अब सेवा क्षेत्र चाहिँ एकदम राम्रो उत्कृष्ट सेवा क्षेत्र हो होइन। धर्मको लागि पनि एकदम धेरै राम्रो कुरा हो, शिक्षा दिनु धर्म हो एउटा होइन। तर पनि अब राज्यले जो शिक्षा क्षेत्रमा हेर्ने दृष्टिकोण छ त्यो फरक छ। फरक भएको कारणले जस्तै खर्दा र हामीमा पनि विभेद छ, माविको टिचर जस्तै हामीमा पनि विभेद छ, धेरै विभेदहरू, ग्रेडमै समस्या छ, धेरै कुराहरू विभेद भएको हुनाले अब त्यो एउटा लहर त चल्ने भयो।
ग्रेडमै छ होइन?
तर मेरो चाहिँ त्यस्तो अब चाहिँ यही बन्नुपर्छ भन्ने छैन।
एउटा चुनौती चाहिँ कति छ विमलजी? जस्तो तपाईँहरूले प्राथमिक तहका एक कक्षा दुई कक्षाका विद्यार्थीलाई सानोमा चाहिँ सिगान पुछेर होइन, हात धोइदिएर उनीहरूको कति सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ, तपाईँहरूले जनशक्ति उत्पादन गरिदिनुपर्छ।
हो।
तर त्यही विद्यार्थी चाहिँ तपाईँ कक्षा 6-12 को जो माध्यमिक तहको शिक्षकले चाहिँ पढाउँदाखेरि तल्लो लेभलमा राम्रो बनाएनन् विद्यार्थी, तल प्राथमिक तहले राम्रो बनाइदिएनन्, त्यो भएर अहिले यहाँ आएर विद्यार्थी बिग्रियो भन्ने खालको एउटा कतिपय प्रश्नहरू त्यो भित्र खड्किन्छ क्या होइन। सानो उमेरको विद्यार्थीलाई चाहिँ तपाईँहरूले बनाइदिने, टेकाइदिने, अ आ इ एबिसिडी लेख्न तपाईँहरू सिकाउने, तर माथि गएपछि विद्यार्थी राम्रो बन्न सकेन, तर तलकोले बन्न सकेन भनेर भन्छ नि, यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ?
यो चाहिँ गलत हो होइन। जस्तो अब हामीले तल सिकाउने भनेको बेसिक कुराहरू होइन, हामीले त तल आधारभूत तहमा त हामीले एकैचोटि माथिल्लो लेभलको कुराहरू त सिकाउन सक्दैनौँ। हामीले खुट्टा टेकाउने मात्रै काम हो। हामीले कक्षा 5सम्म जाने बेलासम्म उनीहरूले पाठ पढ्नदेखि लगेर आफ्ना गतिविधिहरू छुट्याउन, सरसफाइ गर्न होइन, आदर संस्कार गर्न हामीले त्योसम्म सिकाउने हो होइन।
हजुर।
त्योभन्दा माथि अब पाठ्यक्रमले निर्धारण गरेको छ कसरी चाहिँ बच्चाहरूलाई विकसित गराउँदै लग्ने भनेर, त्यो त पाठ्यक्रमले निर्धारण गरिदिएका कुराहरू छ त धेरै। अब सक्षमताहरू छन्, अब हाम्रो कक्षागत सक्षमताहरू छन्, तहगत सक्षमताहरू छन् होइन। माथिल्लो लेभलकोले त्यो भन्नु चाहिँ एकदम गलत हो, किनभने उहाँहरूको पढाउने तरिका र हाम्रो पढाउने तरिका फरक हुन्छ होइन। उहाँहरूले आएर बोर्डमा लेखाउने हो, तर हामीले हात समाएर सिकाउनुपर्छ अनि दुःख त हामीले गर्नुपर्छ। तैपनि अब माथिल्लो लेभल जाँदा जाँदै अहिलेको जुन परीक्षा प्रणाली छ होइन, अहिलेको जुन सिकाउने कुराहरू छ त्यसले चाहिँ प्रभाव पारेको छ। अब अहिलेको टेक्नोलोजीले पनि फरक पार्ने हो होइन।
हो।
यिनी कुराहरू धेरै अब कुराहरू छन्। अनि यसलाई चाहिँ हामीले अब एकले अर्कालाई चाहिँ दोषारोपण गर्नुभन्दा सबै मिलेर चाहिँ हामीले एकले अर्काको साथ र सहयोग लियौँ भने चाहिँ यो चाहिँ हामीले राम्रो बनाउन सक्छौँ, विद्यार्थीहरू राम्रो उत्पादन गर्न सकिन्छ होइन।
कहिलेकाहीँ विमलजी तपाईँलाई के लाग्छ, तपाईँ शिवशङ्कर माविमा आफ्नो चाहिँ अध्ययन गरेर सुर्खेत शिक्षा क्याम्पसमा अध्ययन गर्दै यसरी यो अवस्थामा टिचर बनेर पुग्दा तपाईँको बालबालिकाले अब बोर्डिङकै शिक्षामा पढाउने अथवा चाहिँ योजना बन्छ अहिले कन्सेप्ट साँच्ची मान्छेहरू चाहिँ सरकारी जागिरी खाने तर आफ्नो छोराछोरी चाहिँ बोर्डिङमा पढाउने यो प्रवृत्ति छ नि।
छ।
तपाईँ चाहिँ के चाहनुहुन्छ, भोलि यही शिक्षालाई चाहिँ निःशुल्क के अरे व्यवहारिक शिक्षा बनाएर सरकारी विद्यालयमा नै आफ्ना छोराछोरीलाई पढाउने हो अथवा चाहिँ बोर्डिङमा बालबालिकालाई राखेर अलिकति तगडा बन्छ कि, के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
होइन, अब यो त बोर्डिङमै पढाएर तगडा हुन्छन् भन्ने यो चाहिँ कन्सेप्ट एकदम गलत हो। यो अभिभावकहरूमा एकदम यो भ्रम रहेको छ होइन। जस्तै सरकारी स्कुलमा त क्वालिफाइड टिचरहरू आउने हो होइन, लाइसेन्स पास गर्छ, शिक्षक सेवा पास गर्छ तब पो आउने हो।
हो।
बोर्डिङमा त त्यस्तो टिचरहरू हुन्न।
तर गुणस्तर त शैक्षिक क्षेत्रमा सरकारी विद्यालयमा त्यति भएको पाइँदैन फेरि, होइन?
नै यस्तो हो, जस्तै बोर्डिङ पढ्ने बच्चा र सरकारी स्कुलमा पढ्ने बच्चा एउटै घरको छ भने पनि बाबुआमाले विभेद गरेर आउँछ। त्यही बच्चालाई आफूले सरकारी स्कुलमा पठायो भने फरक व्यवहार गर्छ र त्यही बच्चालाई फेरि बोर्डिङमा पठायो भने फरक व्यवहार गर्छ होइन।
व्यवहार त हुन्छ।
जस्तै उसले सरकारी स्कुलमा पढायो भने उसले साँझ बिहान होमवर्क हेर्दिन्न, तर त्यही कुरा उसले बोर्डिङमा लगेर गयो भने त्यही बच्चालाई उसले साँझ बिहान होमवर्क गरेको छ कि छैन, सरहरूले होमवर्क दिनुभएकै छ कि छैन, त्यो कुरा उसले केयर गर्छ। तर मलाई कस्तो लाग्छ भने बच्चाको तगडा भन्दा पनि बाबाआमालाई उनीहरूको पैसासँग मतलब हुने, बोर्डिङमा त उसले पैसा तिरेको हुन्छ, तर सरकारी स्कुलमा सबै चिजहरू किताब फ्री दिन्छ होइन, रुपैयाँ फीहरू लाग्दैन।
हजुर।
त्यस्तो हुँदा राज्यले यत्रो हेर्दा पनि तर अवहेलित चाहिँ भइरहेको अवस्था छ। हामीले चाहिँ यसलाई एउटा राज्यको पनि यसमा दोष छ, दोहोरो शिक्षा नीति छ होइन। 1-8 जस्तै आधारभूत तह हुन्छ, अब त्यसलाई चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा भनेर संविधानमा उल्लेख गरेको छ। तर शिक्षा चाहिँ दुई प्रकारको भयो, एउटा बोर्डिङ निजी क्षेत्र भयो, एउटा सरकारी क्षेत्र भयो। तर यदि निःशुल्क शिक्षा भन्ने हो भने त बोर्डिङमा पनि त 8सम्म त निःशुल्क गराउनु पर्यो होइन, त्यो त छैन।
हो।
दोहोरो नीति सरकारले चाहिँ लिनु भएन, यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। अनि कि त सरकारीमा पनि फी उठाऊ भन्नु पर्यो कि बोर्डिङमा पनि बन्द गर्नु पर्यो। अनि एउटै पद्धतिको हुनु पर्यो।
भन्नाले एकै खालको शिक्षा, एउटै प्रकृतिको शिक्षा।
यस्तो धेरै देशहरूमा छ होइन। अब एउटै पद्धतिको शिक्षा भयो भने जस्तै बोर्डिङ भने एउटा भाषा सिक्ने माध्यम मात्रै हो, एउटा इङ्ग्लिस भाषा सिक्ने न हो, बाँकी त के काम लाग्छ र हामीलाई होइन। चाहिने भनेको त हाम्रै भूगोल हो, हाम्रै समाज हो, सिक्नुपर्ने यहीँकै हो। सबै बोर्डिङ पढेर सफल हुन्छ भन्ने पनि छैन। बोर्डिङ पढेको तपाईँले सरकारी सेवा क्षेत्रमा त धेरै विद्यार्थी देख्नुहुन्न कि देख्नुहुन्छ र होइन, त्यस्तो छैन नि त।
हुँदैन, त्यो त त्यो छैन, एउटा व्यवहारिकता पनि
जस्तै एउटा एउटा मानसिक मात्रै हो, त्यो सोचाइ मात्रै हो। तर त्यस्तो अवस्था चाहिँ खासै सरकारी क्षेत्रहरूमा जस्तै काम गर्ने कुनै पनि क्षेत्रमा त सरकारी स्कुलकै पढेकै विद्यार्थीहरू छ होइन। त्यो बोर्डिङ पढेको चाहिँ ल अहिलेसम्म उपसचिव सहसचिव भएको रेकर्ड त कतै पनि छैन है।
त्यति छैन, होइन? यो हामीले चाहिँ आफ्नो बालबालिकालाई कस्तो बनाउने भन्ने कुरा एउटा अभिभावककै हातमा हुन्छ, होइन?
अभिभावककै हातको कुरा हो।
तपाईँले आफ्नो जिन्दगीलाई सबैभन्दा प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? तपाईँले जति बेला तपाईँले अ आ एबिसिडी लेख्न नजान्दाखेरि तपाईँलाई सङ्घर्ष गर्न सिकाउने सबैभन्दा प्रेरणाको पात्र को हो त्यतिखेर?
सिकाउने त मेरो मामाहरू नै हो।
ए हजुर,
मेरो मामा चाहिँ लालबहादुर चन्द होइसिन्छ हो, लालबहादुर चन्द अनि टेकबहादुर चन्द हुनुहुन्छ, अर्को वीरेन्द्र चन्द, सुभाष चन्द, मामाहरू चाहिँ चार भाइ होइसिन्छ होइन।
मान्छे भन्छ नि आमा पछिको मामा भन्छ नि, होइन? उहाँहरूले
खास गरी चाहिँ मलाई पढाउनेदेखि लगेर हरेक कुराहरूमा सहयोग गर्ने कुराहरूमा अहिले पनि सहयोगमा चाहिँ भइरहेको छ होइन। त्यो कुराहरू चाहिँ सबै
चाहनुभयो, उहाँहरूले चाहनुभयो बाबु अब पढेर टिचर बन्नुपर्छ, त राम्रो ठाउँमा बन्नुपर्छ भन्ने कुरा उहाँको सोचाइ हुन्थ्यो होला, होइन?
हुन्थ्यो होला, तर मलाई चाहिँ भन्नु भएन।
अनि आमा बुवाले तपाईँलाई बनाउन खोजेको के थियो र अहिले आएर तपाईँ टिचर बन्नुभयो, खासमा त्यति बेला के थियो, के चाहनुहुन्थ्यो?
बनाउन खोजेको त खासै त्यस्तो कहिल्यै भएन, त्यस्तो कुराहरू सोच नै मसँग त्यस्तो कुरा कहिल्यै भएन।
केही सोच्नु भएन उहाँहरूले? उहाँहरूले चाहिँ अब जे गर्छ छोरोले राम्रो गरोस् मात्रै चाहनुहुन्थ्यो, छोराले चाहिँ बने भोलि भविष्यमा गएर यो बन्ला भन्ने समस्या हुँदैन थियो।
त्यस्तो समस्या हुँदैन थियो।
अनि बुवा आमाको नजरमा नि तपाईँले पाउनुपर्ने माया प्रेरणा चाहिँ कतिको पाउनुभयो?
छ त्यो त धेरै नै अधिक नै छ, त्यो त अधिक नै छ।
छ, अधिक नै छ, होइन? भोलि गएर चाहिँ अहिले कतिपय त वृद्धाश्रममा छोड्नुपर्छ बुवा आमालाई, होइन? लाग्छ होला छोराछोरीलाई चाहिँ अब यो ठाउँमा तपाईँलाई पुगाइसकेपछि, जसरी यहाँले पुगाउनु भएको छ, तपाईँले अहिले टिचर बनेर चाहिँ यो ठाउँमा पुगाउनु भयो आमा बुवालाई, आमा बुवालाई अहिले हिजो तपाईँले पाएको चुनौतीलाई चाहिँ अब हेर्नुपर्छ, गर्नुपर्छ, केही आमा बुवाका निम्ति गर्नुपर्छ, होइन? राज्यले नै अहिले एक खालको के भन्छ, तपाईँ कमाइको 10% आफ्नो आमा बुवालाई छुट्याउनुपर्छ भन्छ।
हो।
अहिले चाहिँ के लाग्छ तपाईँले यो विषयलाई अलिकति सम्झिँदा कतिको सम्झिनुहुन्छ तपाईँले आफूलाई?
नै अब त्यस्तो खासै मेरो उसमा चाहिँ त्यस्तो नहोला, हुँदैन पनि होइन, किनभने म आफै अरूलाई सिकाउने मान्छे, अब आफैले त्यही गर्दै हिँडे त अब त्यो खासै अर्थ पनि भएन होइन।
हुँदैन।
त्यस्तो खासै असर नपर्ला, पर्दैन पनि होइन।
त विमलजी, हामी तपाईँको सङ्घर्षको कथाको लगभग लगभग करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ। साँच्ची एकपटक यसो सम्झिँदा तपाईँलाई याद कतिको छ, सबैभन्दा जीवनको सबैभन्दा दुःख परेको दिन विमल शाहलाई सम्झिनु पर्दा मान्छेको हरेकका हरेक दुःखका दिनहरू हुन्छन्। कतिपयलाई एक छाक खान नपाउन पाउँदाको सङ्घर्ष हुन्छ, कतिपयलाई कापी एकदम पढ्नमा तगडा छ भने कापी कलम त्यतिखेर नपाउँदाको दुःखको क्षण हुन्छ होइन। कतिपयको चाहिँ एकदम मानौँ न श्रीमानले चाहिँ जाँड रक्सी खाएर आउँदा महिलालाई यो खालको चाहिँ पीडा तनाव हुन्छ, दुःख हुन्छ होइन।
हो,
छोराछोरीले भनेको नमान्दा आमा बुवालाई पीडा हुन्छ। तर विमल शाहलाई अहिलेसम्मको यो जिन्दगीमा सबैभन्दा दुःख चाहिँ परेको याद छ कहिले यसो सम्झिँदा?
छ किन नहुनु, त्यस्तो यादहरू त धेरै छ होइन। अब एउटा चाहिँ हामी चाहिँ त्यस्तो एकदम गरिब परिवार हो होइन। अब यो बुवाले चाहिँ एकचोटि पसल गर्छिन्थ्यो, त्यति बेला चाहिँ 10,000 हो कि 12,000 कति तिर्न नसकेर एउटा गोठबाट भैँसी चाहिँ फुगाएर साहुले लगायो, एउटा त्यो याद छ।
ओहो।
एउटा चाहिँ मलाई सबैभन्दा पीडा चाहिँ म चाहिँ इन्डिया गएको बेला 2008तिर होला, सन् 8तिर, 8-9तिर हो होइन।
सन् 2008 8।
म चाहिँ सिमला गएँ। सिमला गइसकेपछि अब त्यहाँ कामहरू त्यही स्याउको बारीमा अब होइन, मल बोक्ने, घाँस काट्ने त्यस्तै हुन्थ्यो। तर यही काम त उहाँ पनि गर्न सकिन्छ भने त्यो चाहिँ धेरै मलाई ऊ हुन्थ्यो होइन। अब त्यहाँको लोकलहरूको व्यवहारदेखि लगेर हरेक चिजहरू त अब बाहिरकोलाई जसले पनि हेप्छ नि होइन। त्यहाँको चिजले चाहिँ मलाई घोच्थ्यो। मलाई चाहिँ सधैँ अर्का देशमा जानुभन्दा अहिले पो यहाँ आइयो र भोलि त अरू देशमा जानु पर्ला, तर त्योभन्दा चाहिँ आफ्नै गाउँघरतिर केही न केही चाहिँ गर्नुपर्छ भन्ने सोच थियो। मेरो सोच त्यही थियो।
त्यो
मेरो अझै पनि अब शिक्षण पेसा अँगाले तापनि तर बिजनेस गर्ने चाहिँ सोच चाहिँ हो। तर मलाई अब हाल चाहिँ अब त्यस्तो समय मिल्दैन होइन, त्यही भएर त्यतातिर खासै चाहिँ हुँदैन, दिँदैन चाहना हो,
त्यो सबै कुराले चाहिँ साथ दिँदैन होइन। चाहना त एउटा हुन्छ मान्छेको, तर अब त्यो चाहना अनुसार मान्छे हिँड्न सक्दैन।
सक्दैन।
अब यसो यो चाहिँ यी दुःखका दिनहरू, हिजो त्यो काटेका दुःखका दिनहरू सम्झिँदा र अब आफ्नो छोरालाई चाहिँ तपाईँको पछाडिको सन्तानलाई चाहिँ के गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ त? हिजो तपाईँले दुःख जसरी पाउनुभयो, सन्तान के बनोस् र भोलि मलाई भने जस्तो नजरमा मेरो सन्तान यो ठाउँमा छ भन्ने पुगोस्, चाहोस्, तपाईँ आफू चाहिँ सन्तानप्रति चाहिँ कस्तो चाहना छ तपाईँको?
मेरो त अब खासै यस्तो एकदम धेरै पढोस् फर्स्ट हानोस् भन्ने पनि मेरो चाहना होइन। धेरै पढेर टपै गरोस् भन्ने पनि चाहना होइन। तर उसले चाहिँ आफूलाई जिउनलाई आधारभूत सिपहरू जहाँ गए पनि उसले गरिखाने सक्ने सिपहरू चाहिँ सिकोस्, वातावरण बनाओस्।
राज्यले त्यो खालको वातावरण होइन।
जसले उसले चाहिँ वातावरण नबनायो भने आफूसँग चाहिँ सिप होस् भन्ने, जे भए पनि उसले सिपहरू चाहिँ सिकोस् भन्ने
नभए हाम्रो भन्न खोजेको कुरा यो सिप सिकेर मात्रै भन्दा पनि नेपालमा त्यो सिप सिकेको मान्छेलाई चाहिँ एउटा क्षमता अनुसारको ठाउँमा राख्न सक्ने हाम्रो राज्यको सिस्टम छैन नि, होइन?
छैन। त्यो त अब अझै दशक लाग्छ होइन, त्यो गराउन सक्ने अहिले त्यो
जस्तो एउटा हामीसँग खेती किसानी गर्ने सिप छ भने कतिपय मान्छेसँग त्यो जग्गा नहुन सक्छ होइन, त्यो खेती किसानीको सिप भएको अर्थ छैन।
नहुन सक्छ। हो हो
तपाईँको हुनसक्छ माध्यमिक तहको लाइसेन्स होला, तर प्राथमिक तहलाई चाहिँ तपाईँले अध्ययन गराइरहनु पर्ने अवस्था हुनसक्छ।
हो
यो खालको जहाँ जे खालको चाहिँ स्थिति हुन्छ नि, जस्तो माध्यमिक तहको लाइसेन्स कैयौँलाई चाहिँ बाँडिन्छ, तर त्यही अनुपातमा शिक्षक खोल्दैन, किनभने जतिसँग लाइसेन्स छ त्यही खालको चाहिँ स्थायी बनाउने खालको प्रवृत्ति राज्यले बनाएपछि राम्रो हुन्थ्यो होला होइन।
हो हो
यो चाहना तपाईँको कुरा अनुसार मैले यो नै बुझेँ विमलजी।
हो।
जस्तो यो कुरा भयो, तपाईँका दुःखका कुरा भए, अब छोटोमा सम्झिँदाखेरि एकदम सबैभन्दा सुख चाहिँ विमल शाहलाई कहिले पर्यो, जसले अब म खुसी छु जस्तो लाग्यो, कुन कुन समय लाग्यो तपाईँलाई?
मलाई त खुसी छु जस्तो त अब यही होइन, मैले सोच्दै नसोचेको ठाउँमा चाहिँ पुगियो। त्यो 79 सालमा चाहिँ मैले निकालेँ हो होइन।
स्थायी शिक्षक।
त्योभन्दा पहिला चाहिँ मैले दमदालामा चाहिँ कुसे गाउँपालिकाको वडा नम्बर 5 दमदाला पशुपति माविमा चाहिँ यो नगर अनुदानमा 2 वर्ष जति मैले पढाउने चाहिँ माविमा त्यो मौका मिलेको थियो।
हजुर। ए।
त्यस पछाडि चाहिँ लकडाउन भयो।
हजुर।
लकडाउन लगतै हो, लकडाउन भयो भन्दा लकडाउन लगतै मैले 2 वर्ष चाहिँ त्यहाँ गर्न पाएको थिएँ। खासै रुचि नभए पनि पछि चाहिँ यता नाम निस्किसकेपछि सबैभन्दा खुसी चाहिँ त्यतिखेर भयो। मैले अब यो चाहँदै नचाहेको बाटो पनि मलाई चाहिँ खास भाग्यले यही दियो भन्ने भयो। त्यस पछाडि चाहिँ म यसैलाई चाहिँ निरन्तरता क्षण त्यही हो।
त्यसपछि एउटा खुसीको क्षण त्यही समय हुनसक्छ होइन। मान्छेका आफ्ना आफ्ना खुसी र दुःखका क्षण हुन्छन्। विमलजी, हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ। अब मैले सोध्न छुटाए जस्तो त धेरै प्रश्नहरू छन् जस्तो लाग्छ, किनभने जति लामो कुराकानी तपाईँसँग गर्न चाहन्थेँ म, त्यति समय पनि हामीसँग छैन। त्यसकारण मैले सोध्न तपाईँलाई छुटाएको र तपाईँले भन्न चाहेको अथवा तपाईँको कुराले आगामी पुस्तालाई चाहिँ प्रेरणा मिल्ने खालको कुरा अथवा तपाईँका सङ्घर्षका यात्राबाट मैले सोध्न तपाईँलाई कुनै विषय चाहिँ छुटाएको हुन सक्छु, त्यो विषयमा आम हाम्रो कार्यक्रम हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई तपाईँको सुझाव सल्लाह के छ यसो छोटोमा राखिदिनुहोस् है।
सुझाव सल्लाह अब मेरो चाहिँ अब उद्देश्य भनेको अब शिक्षा क्षेत्रलाई राम्रो बनाउने होइन। शिक्षालाई चाहिँ हामीले कसरी बालबालिका विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी सिपयुक्त बनाउन सक्छौँ, विद्यालय तहबाटै चाहिँ हामीले कसरी चाहिँ उनीहरूलाई त्यो सानो भए पनि सिपहरू चाहिँ कसरी सिकाउन सकिन्छ भन्ने बारेमा चाहिँ मैले चाहिँ त्यो गरिरहेको छु अहिले होइन। अब खासै अब स्कुलमा त्यस्तो भौतिक संरचनादेखि लगाएर हरेक कुराको त्यस्तो पहुँच छैन होइन।
भन्नाले इमेल, इन्टरनेट होइन, ल्यापटप।
ल्यापटप, कम्प्युटरहरू यस्तो चिजहरू छैन। अब चाहेको कुरा पनि हामीले सिकाउन नसक्ने अवस्था छ होइन।
हजुर।
अब चाहेका कुराहरू पनि हामीले गर्न नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले बच्चाहरूलाई बोर्डिङको मात्रै भर पर्नुभन्दा है हामीले सरकारी स्कुलमा पढाउँ र सरकारी स्कुलका विद्यालयहरूलाई राम्रो बनाऊँ, सबैभन्दा राम्रो। र त्यही सरकारी स्कुलबाट उत्पादन भएका जनशक्तिलाई हामीले राम्रो गुणस्तरयुक्त जनशक्ति चाहिँ उत्पादन गरौँ र अभिभावकले पनि बच्चाहरूलाई हेर्नु पर्यो, बोर्डिङको र सरकारी स्कुलको विभेद नगर्नु पर्यो होइन। हामीले जति सक्यो हामीले सरकारी स्कुललाई राम्रो बनाउने, कैयौँ सरकारी स्कुलहरू राम्रो छन्, टप छन्, बोर्डिङहरूलाई पनि टप रेकर्डहरू धेरै छन् त्यस्तो स्कुलहरू होइन। तर तिनी टप्ने स्कुलहरू अब सहरी इलाकामा भए, तर हाम्रो चाहिँ कस्तो भने ग्रामीण इलाका भयो, हरेक चिजले चाहिँ दुर्गम भयो। त्यसले गर्दा अब यसलाई चाहिँ सबै मिलेर हातेमालो गरेर शिक्षा क्षेत्रलाई चाहिँ राम्रो बनाऊ भन्न चाहन्छु।
हुन्छ विमलजी, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो र आफ्ना जीवनका सङ्घर्षका भोगाईहरू तपाईँले आम दर्शक श्रोताहरूलाई सुनाउनु भयो र तपाईँका सङ्घर्षका यी कथाहरूबाट पनि धेरै हाम्रा दर्शक श्रोताहरूले आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्नुहुनेछ र उहाँ रूपान्तरित हुनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। आगामी बसाइमा पनि यहाँको शिवालय गाउँपालिकाभित्रको शैक्षिक क्षेत्र, त्यहाँका चुनौती र सम्भावनाका विषयमा केन्द्रित रहेर अर्को बसाइमा यहाँसँग कुनै दिन समयले साथ दिएमा यहाँसँग छलफल गर्नेछौँ। अहिलेलाई यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्। आदरणीय दर्शक श्रोता, यतिन्जेल कार्यक्रम सङ्घर्षका कथाको आजको अङ्क हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
कतिले हेरे टाइगर मात्रै।
र यो सङ्घर्षको कथा तपाईँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाका लागि हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर तपाईँले साथ दिनुहोला र हामीलाई प्रत्यक्ष रूपमा भेटेर पनि तपाईँले साथ दिन सक्नुहुनेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यतिन्जेल प्रविधि संयोजनमा साथ दिनुहुने मित्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजका हाम्रा अतिथिबाट सिकेका कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् र उहाँबाट सिक्नुपर्ने र उहाँका सङ्घर्षका यात्राका विषयमा तपाईँका सुझावहरू भए हामीलाई सिधा रूपमा यहाँले कमेन्ट गरेर पनि जानकारी दिनुहोला। यही कुरा यहाँहरूका बिचमा राख्दै आजको व्यवसायबाट भने म छुट्टिने अनुमति चाहन्छु। नमस्कार।